तपाईको बढ्दो उमेरको बुवा आमा, हजुरबुवा हजुरआमालाई चाहिँ घुँडा दुख्यो भनेर चाहिँ एकदमै कम्प्लेन गरिराख्नु भएको हुन्छ नि हैन। यो सँगसँगै उहाँहरूमा चाहिँ भिडियोमा भनेअनुसारका अन्य लक्षणहरू पनि छन् भने चाहिँ विचार गर्नु होला है त। जस्तै कि घुँडा चाहिँ लामो समयसम्म चाहिँ हिँड्दै गर्दाखेरि दुख्ने गर्दछ, लामो समय उभिएर काम गर्दै गर्दाखेरि चाहिँ धेरै दुख्ने गर्दछ, भर्याङ चाहिँ उकालो ओह्रालो गर्दै गर्दाखेरि चाहिँ धेरै दुख्यो भनेर चाहिँ भनिराख्नु भएको हुन्छ। कहिले कसो चाहिँ घुँडा सुन्निएको जस्तो हुने गर्दछ। त्यस्तै गरेर घुँडामा चाहिँ एक किसिमको चाहिँ स्टिफनेस, घुँडामा चाहिँ कडापन आउने गर्दछ। प्राय गरेर चाहिँ बिहान उठ्दै गर्दाखेरि र लामो समय चाहिँ चकटी मारेर बस्दै गर्दाखेरि चाहिँ घुँडामा चाहिँ एक किसिमको चाहिँ कसिएको जस्तो महसुस हुने, घुँडा चाहिँ अरट्ठ भएको जस्तो महसुस हुने गर्दछ। सँगसँगै घुँडाको जोर्नी वरिपरिको मांसपेशीहरू चाहिँ एकदमै धेरै चाहिँ कमजोर भएको जस्तो महसुस हुने र घुँडाको मांसपेशीहरू पनि दुखेको जस्तो भनेर चाहिँ उहाँहरूले बारम्बार भनिराख्नु भएको छ भने घुँडाको चालमा पनि कमी आइरहेको छ। जसरी चाहिँ सामान्य व्यक्तिले चाहिँ घुँडालाई चाहिँ सजिलो तरिकाले मोड्न सक्ने, सजिलो तरिकाले चाहिँ सिधा गर्न सक्ने गरेर गर्नुहुन्छ, त्यो पनि भइरहेको छैन। घुँडाको चालमा चाहिँ यो मुभमेन्ट्समा चाहिँ एकदमै धेरै कमी आइरहेको छ। घुँडाबाट चाहिँ अलि एबनर्मल साउन्ड आइरहेको छ, नी क्रेपिटस अर्थात् घुँडाबाट चाहिँ किटकिट कटकट टाइपको चाहिँ साउन्डहरू आइरहेको छ घुँडा चलाउँदै गर्दाखेरि। अझ कतिपयमा चाहिँ यो समस्या चाहिँ झन् जटिल हुँदै जाँदाखेरि चाहिँ उहाँहरूको चाहिँ एउटा निको एउटा स्ट्रक्चर नै चेन्ज हुने गर्दछ, यो बनावट नै चेन्ज भएको चाहिँ हामीले देख्ने गर्दछौँ। यदि माथि भनिएका सबै लक्षणहरू चाहिँ तपाईँमा, अझ विशेष गरेर चाहिँ बढ्दो उमेरका तपाईँका बुवा आमा, हजुरबुवा हजुरआमा पनि एकदमै धेरै चाहिँ म्याच भइरहेको छ भने चाहिँ उहाँहरूमा चाहिँ नी ओस्टियोआर्थराइटिस अर्थात् उहाँहरूमा चाहिँ घुँडाको जोर्नीमा चाहिँ जोर्नी खिएको अवस्था हो भनेर चाहिँ हामीले आशंका गर्न सक्छौँ। अब प्राय गरेर चाहिँ उहाँहरूको चाहिँ हिस्ट्री बुझ्दै गर्दाखेरि उहाँहरूको सिम्टम्सहरू चाहिँ म्याचिङ गरेर पनि हामीले चाहिँ नर्मली ओस्टियोआर्थराइटिस नै हो भनेर चाहिँ हामीले फिजिकल एक्जामिनेसनबाट पनि रुल आउट गर्न सकिन्छ भने केही कन्डिसनमा भने उहाँहरूको चाहिँ एउटा रेडियोग्राफिक इमेज हेरेर मात्र थाहा पाउने कन्डिसन रहन्छ। योलाई सक्दो सेयर गर्नुहोला, यो समस्या भएका सबैजनालाई चाहिँ भिडियो पुर्याइदिनु होला। यदि पेजमा नयाँ हुनुहुन्छ, फलो गर्नुभएको छैन भने चाहिँ फलो गरेर जोडिनु होला। अर्को भिडियोमा भेट्नेछौँ है त। नमस्ते।